5 स्टार होटेलमा पकाए तापनि यतिको टेस्ट चाहिँ कहीँ पाउँदैन कि, जो चाहिँ आगोमा पकाएको हुन्छ नि। 5 स्टार होटल भन्दा पनि मिठो हुन्छ कि यो चाहिँ। देख्नु हुँदैन हजुरले है। यो चाहिँ एकदम लोकल कुखुरा हो। मन लाग्यो guys, look at the beauty है। घिउ अब बदमास गर्छस् त्यस्तो हुन्छ होला, यो बोका साथै बदमास गर्छ नि त गाइस होइन। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ गाइस मेरो नयाँ भ्लगमै। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। हिजो जहाँ भ्लग एन्ड गरेको त्यहाँदेखि सुरु गरिरहेको छु आज भने है। र फिलहाल भने चाहिँ बिहान बिहानै मै पारिरहेको अवस्था है। यहाँ भने मै हजुरलाई कम्ती भयो भने घिउ देखाउनु मन लाग्यो कि, कम्ती त्यो बेसी पनि थिएन, जस्ट घिउहरू देखाउनु मन लाग्यो guys. Look at the beauty है, घिउ कस्तो मजाको देखिरहेको छ है। अर्ग्यानिकवाला घिउ, घिउ त डुप्लिकेट हुँदैन नि त होइन, अर्ग्यानिकै हुन्छ सबै त। र गाइस बाबाले के भनेर भन्दाखेरि यसले दुई तिनवटा सर्को पार्दै घिउ भइहाल्यो भन्दै थियो बाबाले होइन।
सर्को पार्दै हो।
के भन्दै आमा? मै पार्दै
दुई तिन सर्को पार्दै घिउ भइहाल्यो भन्नु थियो।
बाबाले चाहिँ दुई तिन सर्को पार्दै घिउ भइहाल्यो भन्दै थियो होइन।
भइहाल्यो।
एक्सपिरियन्स मान्छेले गरेपछि यस्तै हो नि त, अब दुई तिन सर्को उयो गर्दै
हो।
ठिकै हो त, घाँस काट्नु भाइले सबै एक्सपिरियन्स भयो।
भइहाल्छ, अब एक्सपिरियन्स भइसक्यो। So guys look at the view.
आहा नानी, 22 त हो कि अलिक भएको थिएन त।
अलिक भएको थिएन रहेछ त्यो तपाईँले हो नि छुटिरहेछ त अन्त।
खनेको मात्रै छ त।
हुन्छ गाइस, अलिक भएको थिएन रहेछ, मम्मी अलिक हतार गर्नुभयो लास्टमा चाहिँ।
होला पो हतार मलाई हतार लाग्छ।
के को मलाई हतार हो मम्मी, भला हेर्नु त भनेको त मैले त,
सोधै पाराले त याद हुनु पऱ्यो नि त होइन।
मलाई एक्सपिरियन्स हो नि त, मलाई याद त थियो कि तर।
कहिले यो माथि राख।
सो गाइस अब भने त्यहाँ धुप हाल्नुपर्छ है, धुप लाउनुपर्छ। त्यो चाहिँ बाबाले लाउनुहुन्छ धुप आज भने। हुन्छ नि गाइस, एउटा हाम्रो रिचुअल्स भनौँ या ट्रेडिसन भनौँ होइन, हामीले चाहिँ यसरी धुप लाउने गर्छौँ क्या, किन भन्दाखेरि गोठको देवी देवताहरू हुनुहुन्छ होइन, सम्पूर्णको लागि। र त्यसै कारण चाहिँ हामीले यसरी सधैँ चढाउने गर्दछौँ। कोइला बनायो, कोइलामा चाहिँ धुप हाल्छौँ नि त सम्पूर्ण देवी देवताहरूको लागि। अरू बेला चाहिँ मैले लाउँथेँ, आज चाहिँ बाबाले लाउँदैछ, किनभने एक्सपिरियन्स हो अलिक बाबा होइन, म त अब त्यस्तो केही भन्न आउँदैन। सो गाइस यो पनि रातभरि आएन है, मम्मीले फोन गरेर सोध्दै थियो पर हजुरलाई कहाँ गयो भनेर। भरे भर्खर आएर मम्मीले भात दिनुभएको हो, हामी बिरालोको भात दिनुभएको है।
खाउँछौ त्यो बिरालो
बेलुका भात पनि खानु आएन नि त यो भने रस्टी। यसको खुट्टा टेक्दैन गाइस होइन, हजुरले सोधिरहनु भएको हुन्छ कमेन्टमा यसको खुट्टाको बारेमा। यसले टेक्दैन कि यो खुट्टा चाहिँ कुन चाहिँ मन कुन चाहिँ यस्तो खतम मान्छेले काट्यो यसको खुट्टा होइन, कस्तो दुःख भएर यसको खुट्टा जोडिरहेको छ जोड्नु चाहिँ।
के गर्नु, चिया खानु कि?
के हो?
10 बजीसम्म घाँस चिया खान्छु, त्यहाँदेखि घाँसमा जान्छु।
So guys look at this scenes. यहाँको गट्टा थियो एउटा, त्यो चाहिँ मैले यहाँ टिपिरहेको छु है। यो गट्टाहरू चाहिँ अलिक तिन चारवटा टिपेको छौँ, जो चाहिँ दोकान पठाउने अरे है। आज बोक्ने मान्छे यहाँ छ, जा सानो रहेछ नि है यो त। सो गाइस गट्टा यहाँ छ है, आज बहिनीले लान्छ, यो चाहिँ बेच्नु लागि लाने हो नि त। हाम्रो भरिया जाँदैछ गाइस, भरिया होइन। यो आफै भनेर कहिले भनेछ अरे बहिनी? हिजो अस्ति हिजै कहिले रिसाउँदै म भरिया हो भन्दै गएको थिएँ नि बहिनी, सामान बोक्दा बेसी भएर होइन। छिटो ल, बाई बाई। ऊ यहाँ जा क्लाउड जा, त क्लाउडलाई जा। सो गाइस सुलसुले खेलेको नि, सुलसुले खेल्दै जान्छ अब ऊ। ऊ गयो। र अहिले भने चाहिँ मेरो खाना खाने समय भइसकेको छ है बिहानको। र अहिले भने चाहिँ म एक्लै छु खाने बेलामा, किन भन्दाखेरि मम्मीले अघि खाएर जानुभएछ है, मम्मी र बाबाले अघि खानुभएछ। किन छिटो खानुभएछ भन्दाखेरि मम्मीको चाहिँ माथि जानुपर्ने थियो नि त नरेगामा, सो त्यसै कारण छिटो खानुभएछ है। र म मात्रै उब्रेछु। र आज भने सब्जी के छ भन्दाखेरि गाइस हाम्रो सधैँको वर्ल्ड फेमस फर्सी है, अहिले दामी अहिलेको एकदम फेमस सब्जी हो नि त है। यो चाहिँ करेला करी हो, जो चाहिँ मम्मीले बनाउनु भएको है। यहाँ छ है करेलाको पिस, देख्न सक्नुहुन्छ हजुरहरूले। एकदम टेस्ट दामी हुन्छ यो करीको होइन, करेला करीको। फर्स्टमा करेलालाई बफिनुहुन्छ, त्यहाँदेखि मसलासँग मजाले त्यस्तै के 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 मसलाहरू, अदुवा लसुन के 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 हालेर बनाउनुहुन्छ कि होइन, दामी हुन्छ। यहाँ भने छ अचार, यहाँ भने छ मोही। यति नै छ आज भने। अब भने आनन्दले खानुपर्छ। र आज भने नि धेरै काम छ है, प्लस आजको दिन पनि काम गर्ने लायकको भएको छ है, घाम पनि लागेको छैन। र यस्तो घाम नलाग्दाखेरि चाहिँ सकेसम्म काम गर्नुपर्छ कि आफूले। र अहिले भने चाहिँ 2 बज्न लागिसकेको छ है। र मैले तपाईँहरूलाई अघि भनिरहेको थिएँ नि त घाम लागेको छैन, आज काम गर्नुपर्छ भनेर। जस्तो भनेको जस्तो खाना खाइसकेको त्यस्तै यस्तो डरलाग्दो घाम लागेको, भर्खर हल्का घाम हटेर हल्का फुल्का सिमसिम पानी परिरहेको छ है। र मैले भने आज के गरेँ भन्दाखेरि यहाँ कालो प्लास्टिक ल्याइदिएछु गाइस आधी होइन, त्यहाँ चाहिँ प्लास्टिक त्यहाँबाट चाहिँ पानी छुन्थ्यो नि त प्लास्टिक दुलो परेर आयो। आज चाहिँ पानीभित्र पस्दैन भनेको है, हिजो चाहिँ पानी पस्दैछ कि भित्र भने त्यहाँ कुखुरा छ नि त है। होइन बाबा भने चाहिँ उता काम गरिरहनु भएको छ कि, सो त्यहाँ झन् सेक्समा सघाउनुपर्छ है।
त्यहाँ चाहिँ के पो रोप्नु थियो खोइ के, मम्मीले पनि के रोप्नुपर्छ भन्दै थियो क्या होइन, तोरी रोप्नु पर्ने रे, त्यसै पनि ढिलो भइरहेको छ तोरी रोप्नु लागि। खासमा चाहिँ दसैँतिर होला फुल्नु पर्ने जस्तो लाग्छ मलाई, जहाँसम्म याद छ है। दसैँमा टक्कै फुलिरहेको हुनुपर्ने हो तोरी, दामी हुन्छ त्यति बेला हुन्छ नि। दसैँ पनि आउन लागेको छ, टक्कै एक महिना छ कि आज भने 12 तारिकको दिन टक्कै एक महिना छ कि होइन। पहिला सानोमा हुँदा चाहिँ एकदम रमाइलो लाग्थ्यो, दसैँ दसैँ अब दसैँ आयो है त भनेर कस्तो खुसी हुन्थ्यो क्या। अहिले त दसैँ पनि दशा जस्तो लाग्न थालिसकेको छ क्या होइन। एउटा काँटा लानु पर्यो, म चाहिँ काँटा नि खिया लागेछ है। सानोमा हुँदा मजा आउँछ दसैँमा होइन, हुन त अहिले पनि मजै आउँछ, मजा नआउने भन्ने छैन, तर पनि पहिला सानोमा जतिको हुन्थ्यो नि एउटा एङ्जाइटी हुन्थ्यो नि त, अब दसैँ आयो दसैँ आयो दसैँ आयो भने त्यस्तो फिल चाहिँ हुँदैन। सानोमा हुँदा त दसैँमा नयाँ लुगा किन्नुपर्छ होइन, नयाँ जुत्ता भन्ने कुराहरू हुन्थ्यो। आजकल यस्तो वास्तै लाग्दैन रहेछ कि होइन, सायद ठुलो हुँदै गएर हो। I know कतिपय भ्युवर्सलाई पनि त्यस्तै फिल हुन्छ है।
तर्सिरहने मनलाई तर्सिन नदेऊ भई, भोलि पर्सि आउँछु म तिम्रै तिम्रो टोलमा।
र गाइस होइन, हल्का फुल्का खन्दै थियौँ, पानी पऱ्यो क्या होइन। सो फर्किँदैछौँ घरतर्फ। पानीमा बेसी भिज्नु पनि हुँदैन, किन भन्दाखेरि ज्वरो आइदियो भने त्यहीँ बिजोग हुन्छ। र हजुरहरूलाई अब मेबी आफ्टर 2-3 डेज बाद चाहिँ घरको भ्लग हुँदैन, तपाईँहरूलाई अलिक वाक्कै भयो होला घरको भ्लग हेर्नु भएर। सो यताउता घुमेको भ्लग आउँदैछ एक दुई दिनमा, 2 दिन 3 दिन बाद आउँछ होला सायद गाइस त्यो भ्लग चाहिँ है। र अहिले भने चाहिँ मैले चाहिँ खाजा बनाउँदैछु होइन। खाजा के बनाएको भन्दाखेरि मोमो फ्राई गरेको हिजो बेलुकाको उब्रेको थियो, आज चाहिँ बहिनीले स्कुल लग्यो, त्यसले सर्ट ब्रेकमा खान्छ नि त, लन्च ब्रेकमा होइन सर्ट ब्रेकमा खान्छ। र चिया भने बनाइरहेको छु गाइस होइन। हजुरबासँग बोल्दै थिएँ गाइस होइन, बोल्दा बोल्दै बोल्दा बोल्दै हेर्नु नि डराइ पराएको छु मैले। र गाइस होइन, फिलहाल भने चाहिँ म जाँदैछु तल टमाटर टिप्नु लागि है। र माथि भने मम्मीले किचनमा चिया पकाइरहनु भएको छ, सो एकछिनमा आएर खानुपर्छ है। र म भने चाहिँ स्टिलको थाल, स्टिलको पेला बोकेर गइरहेको छु। टमाटर पुरा पाएछ के, कस्तो टमाटर भन्दाखेरि म तपाईँलाई देखाउँछु, पर्खिनु होला। फोकस नभइदियो यार। कुखुराहरू गाइस होइन यहाँभित्र बिचरा आज बिचरा यिनीहरूलाई गरमले ह्याप्याक ह्याप्याक भयो होला होइन। कस्तो घाम लागिन्छ, यस्तो घाम लागिन्छ। अन्त यो टमाटर टिप्न आएको है। तपाईँहरूकोमा के भन्छ यो टमाटरलाई, यसो कमेन्ट गरिदिनु होला। हाम्रोमा चाहिँ के टमाटर, सानो खालको टमाटर भन्छ, चेरी टमाटर भन्छ। हेर्नु नि कोही त यहाँ बेसी है, किरा पनि छैन त, किरा खै फोकस नगर्ने, किराले खाइरहेको छ गाइस, देख्नुभयो त्यहाँ किराले खाइरहेको छ। बेसी पाएको चाहिँ फ्यात्तै भएको चाहिँ राम्रो हुँदैन कि, हुन्छ नि गाइस, तपाईँले देख्नुहोस् नि फ्यात्तै भएको, यिनीहरू चाहिँ राम्रो हुँदैन कि, यिनीहरूलाई चाहिँ छुट्याएर फ्याँकिदिइहाल्नुपर्छ। It's not so good, किनभने यसमा भित्र किरा हुने सम्भावना हुन्छ है, बेसी पाएको पनि राम्रो हुँदैन है। सो गाइस मैले भने चाहिँ यति टिपिसकेको छु अहिले भने है, अझ टिप्न बाँकी नै छ। र बी भने टिप्नु पर्ने छ क्या, बी हेर्नु यति यत्रो भइसकेको छ बी यहाँ, बी यहाँ भने गाइस होइन, मेरो पछाडिपट्टि करेलाको बोट सबै मर्दो रहेछ कि, अब करेलाको अन्तिम सिजन आउँदै गएको नि त है। र देख्न सक्नुहुन्छ गाइस यहाँ भने बी रहेछ, यो चाहिँ हरियो बी, अघि देखाएको चाहिँ सेतोवाला बी, जस्तो चार थरीको जस्तो होला सायद बी देखेको, पर्पल कलरको पनि देखेको छु, र एउटा मिक्स हुन्छ नि, मिक्स कलर पर्पल र व्हाइट खालको पनि देखेको छु कि। तोरीबारी गएछ है फुपाकोमा, फुपा गयो क्या तोरीबारी। र भएको थियो नि तोरीहरू रोप्नु भएको थियो नि त मम्मीहरूले अघि बाबा र मैले खनेको जग्गा। सो त्यहाँ जाँदैछु है, त्यहाँ चाहिँ कुखुरा गरेँ नि त है, कुखुरा त्यहाँ गएपछि चाहिँ त्यो भर्खर भर्खर रोपेको तोरी हुन्छ नि सबै खाइदिन्छ क्या। कुखुरा ठुल्ठुलो त होइन, चल्ला हेर्नु ऊ आम्मा ऊ खाइरहेको छ गाइस, ऊ देख्न सक्नुहुन्छ तपाईँले है। ऊ सो गाइस यहाँ भने चाहिँ गफ हुँदैछ हाम्रो मम्मी बाबा र अजाको। अजा क्या करता है, क्या करता है? बिचरा हाम्रो अजा बिमारी मान्छे। अमन ए चोर्नु आएको थियो भेटाएन, ठाइँ ठुङठुङ गर्दैछ त अन्त। सो गाइस यस्तो बदस गरिरहेको छ होइन, बाख्राले पनि टाउको अड्काएछ त्यहाँ, टाउको अड्काएछ। म त किचनमा चिया खाइरहेको थिएँ होइन, अब बदस गर्छस् त्यस्तो हुन्छ होला, यो बोका साथै बदस गर्छ नि त गाइस होइन। बहिनी आइज न, कोही फेरि सिन्टेक्सलाई भुक्छ यसरी हो, ऊ सिन्टेक्सलाई भुकिरहेछ ऊ हेर्नु। निकाल निकाल निकाल्दा त्यसो बिस्तारै पकाएर निकाल्दा कसरी निकाल्नु, ए निस्क्यो निस्क्यो, एकछिन त आत्तै छ त्यसलाई पनि, अब त टाउको हाल्दिनँ भन्ने भयो।
र गाई चाहिँ सो यहाँ भने चाहिँ आमा हुनुहुन्छ होइन। आमाले चाहिँ लसुन केलाउनु हुँदैछ होइन। आमा किन केलाउनु भएको लसुन?
रोप्नु।
गाइस आमाले चाहिँ रोप्नु केलाउनु भएको अरे है लसुन चाहिँ। सो पोहोरको पालिको है आमा?
केलाएको भन्दा त छोडाएको।
पोहोरको पालिको है यो?
पोहोरको।
गाइस, यो चाहिँ पोहोरको पालिको लसुन हो, जुन चाहिँ आमाले छोडाउनु हुँदैछ। त्यहाँ चाहिँ गाइस कुखुराहरू छ होइन। आमाले अघि कुखुरा कहाँबाट ल्याउनु भयो आमा?
पर
गाइस, खोल्चाको यतापट्टिबाट यिनीहरूलाई ल्याउनु भएको है आमा।
अजाको पिच्छे पिच्छे गयो। अजाको बिच बिचको कत्रो काँडो बनाएछ हौ यसले त।
ऊ कस्तो दामी देखिरहेछ क्या। अब एउटामा मात्रै फुलिरहेछ, अरूमा चाहिँ फुलेकै छैन है, अरू चाहिँ ढिलो रोप्नु भएर।
र आज भने चाहिँ हाम्रोमा आगोमा बन्दैछ गाइस सब्जी भने है। अब देख्नु हुँदैन हजुरले है, यो चाहिँ एकदम लोकल कुखुरा हो, लोकल कुखुराको मासु काटेको भनेको चाहिँ देखाउँदिनँ म कहिले पनि है, सकेसम्म देखाउँदिनँ, जस्ट पकाएको चाहिँ देखाउँछु है हजुरहरूलाई। अब कतिपय भेज हुनुहुन्छ उहाँको लागि सो सरी है, हाम्रो त घरमै भेज हुनुहुन्छ, झन् खतरा भेज है एकदमै। कस्तो गर्नुहुन्छ नि बाबाले भन्नु नि, पकाउने कुरा कस्तो छ हाम्रो भन्नु नि।
के चाहिँ पकाउने कुरा आफ्नो आफ्नो छ हाम्रो।
भेज पकाउने फाल्दै, खाने धरी फाल्दैछ गाइस होइन। भेजको त्यो सुपहरू हाल्छ नि हामीले, त्यो फाल्दैछ, मासुको सुप हाल्ने फाल्दैछ, किन भन्दाखेरि बाबा साधु परिहाल्यो त्यसै कारण है। र आगोमा पकाएको एक छुट्टै एउटा टेस्ट हुन्छ गाइस होइन, जो चाहिँ अब कतिपयलाई एकदम मनपर्छ आगोमा पकाएको, कतिपयलाई चाहिँ ग्यासमा पकाएको खाने बानी भएर ग्यासमा पकाएको मन पर्न सक्छ, तर मलाई चाहिँ एकदम बेस्ट लाग्छ क्या आगोमा पकाएको चाहिँ। कतिपयजना हाम्रो भ्युवर्सहरू चाहिँ विदेशमा बस्नुहुँदो रहेछ है, टाढा टाढा घरदेखि टाढा टाढा बस्नुहुँदो रहेछ, उहाँको कमेन्ट पढिरहेको हुन्छ कि कस्तो कमेन्ट आएको हुन्छ भन्दाखेरि हाम्रो भ्लग हेरेर नै उहाँले चाहिँ आफ्नो परिवारसँग छु जस्तो लाग्छ भन्नुहुन्छ कि कतिपयले, एकदम खुसी लाग्छ है त्यस्तो कमेन्टहरू आउँदा ओर्दा होइन। तपाईँहरूले पाउनुहुन्छ होला सायद उतातिर पनि लोकल कुखुरा है, तर आफ्नो गाउँघरको जस्तो चाहिँ हुँदैन है कुखुराको मासु बाहिर विदेशतिर है। र त्यो सधैँ पोल्ट्री खान्थ्यौँ, आज भने बस्ती कुखुरा खाने यसो निर्णय गऱ्यौँ हामीले है, फेरि भोलि पनि खाइहाल्नु पर्नेछ। र फेरि पनि भनिरहेको छु गाइस होइन, कुनै हुन्छ नि अब जहाँसुकै पकाउनुहोस्, 5 स्टार होटेलमा पकाए तापनि यत्तिको टेस्ट चाहिँ कहीँ पाउँदैन कि जो चाहिँ आगोमा पकाएको हुन्छ नि, 5 स्टार होटल भन्दा पनि मिठो हुन्छ कि यो चाहिँ। त्यो चाहिँ म एकदम के भन्नु, त्यो पनि मम्मीको हातको है मम्मी, 5 स्टार होटेल फेल गरिदिन्छ।
फेरि मम्मीको हातको है। त्यही त, बाबाले छोराले पकाउँछ भन्दै थियो।
कहाँ मैले पकाएको क्या मिठो भएको थियो अस्ति थाहा छ, म मिठो पकाइदिन्छु नि गाइस होइन, म मासु त मिठो पकाइदिन्छु गाइस होइन, मासु पकाइदिन्छु, चिल्ली मिठो पकाइदिन्छु, पैसा
त्यही त, आलु पकाउनु म त थाकेर आएको हुन्छ, कहाँ पकाउँछ त दिनु नि त सिलिन्डर।
मैले के बोकेर आएको भन्नु त, सिलिन्डर बोकेर आएको, आएको गएको गरेर निकै पैसा बचायो त।
त्यही त,
र अहिले भने चाहिँ बाबाको खाना खाने समय भइसकेको छ, किन भन्दाखेरि बाबा एक्लै हो, बाबा अलिक साधु परिहाल्यो त्यसै कारण है। बिच बाबाको लागि के छ बाबा? आलु, बाबाको लागि आलु रहेछ, त्यहाँ के करेला, करेला, बिहानको सब्जी, डल्ले खुर्सानी, दही।
खानुहोस् बा, करेला खानुहोस्।
साधुलाई फाइदा छ कि क्या दही पनि पाल्ने किन?
होइन नि, मलाई लडायो तिमीहरूले। 600 रुपियाँ कुखुरा खाएमा 40 रुपियाँ आलुमा लडायो।
सो गाइस भुटेको चाहिँ यस्तो देखिरहेको छ है मासु पनि। अब के गर्नु, खाने मान्छेलाई चाहिँ नरोक्नु अरे नि त होइन। अब
अब हुन्छ,
बाबा नखा नखा त भन्दैन नि हामीलाई कहिले पनि।
के नखा भन्नु, घरमा खसी पाल्दैछु खा भनेर यो। तल घरमा कुखुरा पाल्दैछु तिमीहरू खायो भनेर।
पालिदिएको छु, पाल्ने त को हामी।
अब यहाँ तेरो कहाँ नाम आउँछ त, बाउको नाम आउँछ।
जाऊ
र अहिले भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ। अहिले भने चाहिँ एकदम प्रपरवाला डिनर है, अहिले भने चाहिँ सबैको डिनरको पालो आइरहेको छ। र त्यो गाइस यहाँ भने हल्का फुल्का भुटुवा मासु, बाबालाई बनाएको थिएँ आलुको सब्जी, खुर्सानी, यहाँ भने चाहिँ बस्ती कुखुराको सुप,
दिनुहोस्, एउटा मात्रै करेला।
एकदम दामी देखिरहेको छ आज पनि है।
त्यही त, बा जुठो नै भयो भाइ, बाबा जुठो पऱ्यो, बा उसरी नै भयो।
के चाहिँ त्यही त मेरो मुखैभरि गएको छ, फेरि खोर्सानी कसको खाँदा ठहरै हुन्छ त।
नखा न, किन खानु?
र त्यो गाइस आजको लागि भ्लग थियो नि, आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। भिडियो मन परेमा लाइक गर्नुहोस् होला है, कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। र अझै हामीले के इम्प्रुभ गर्नुपर्ने हो भ्लगमा त्यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला।
मिसिसु नि लगाउनु चुलामा भात
र त्यो guys, thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. So हामी भेटौँ अर्को भ्लगमा है त।